नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। डेंगी संक्रमण तीव्र गतिमा फैलिन थालेको छ। देशका विभिन्न 75 जिल्लामा फैलिएको डेंगी संक्रमणले मानव संकट ल्याउने त होइन भन्ने आशंका समेत बढेको छ। पछिल्लो 8 महिनामा देशभर 6000 बढीलाई डेंगी संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क छ भने 3 जनाले ज्यान गुमाइसकेका छन्। डेंगी संक्रमण बागमती र गण्डकीमा उच्च देखिएको छ। दुई प्रदेशमा झण्डै 3000 जनामा संक्रमण फैलिएको छ भने यो संक्रमणको 46.5% हो। सबैभन्दा कम कर्णाली प्रदेशमा देखिएको बताइएको छ। यसमा बागमती प्रदेशमा संक्रमण उच्च रहेको तथ्याङ्क सार्वजनिक भएको छ। यसले पनि डेंगी संक्रमण विरुद्ध सचेत बन्नुपर्ने स्थिति छ। डेंगी संक्रमणले तत्काल उपचार नगराए ज्यान लिने जोखिम समेत उत्तिकै हुन्छ भने मानव स्वास्थ्यमा गम्भीर संकट पैदा गराउने खतरा समेत उत्तिकै हुन्छ। डेंगी संक्रमण देशभर फैलिएको अवस्थामा यसबाट बच्न स्वास्थ्य प्रोटोकलको प्रयोग गर्नुपर्नेमा सबै सचेत बन्न पनि आवश्यक छ। डेंगीबाट बच्न पानी जम्ने ठाउँहरू नष्ट गर्ने र झुलको प्रयोग तथा अन्य उपायको अवलम्बन गर्न आवश्यक छ। डेंगीका लक्षणहरू उच्च ज्वरो आउने, वाकवाकी लाग्ने, जोर्नी र मांसपेशी दुख्ने, आँखाको गेडी र टाउको बेसरी दुख्ने लगायत हुने गर्छ। यस्तो स्थिति देखिएमा नजिकको स्वास्थ्य संस्थामा जाने वा चिकित्सकको सल्लाहमा औषधि सेवन गर्न थाल्नुपर्छ। देशभर डेंगी संक्रमणको दर बढ्ने देखिएकाले सतर्कता नै पहिलो शर्त हो। सरकार, सरकारवाला व्यक्ति स्वयंले पनि सचेतना र सतर्कता अपनाऊ।
अब न्यूज 8 का हेडलाइन्स। गण्डकी प्रदेशमा एमालेलाई समेटेर मन्त्री परिषद विस्तार, सरकार विस्तारसँगै कार्यविभाजनमा असन्तुष्टि चुलियो। वन मन्त्री अस्वीकार गर्दै मनाङ्गेको राजीनामा।
पार्टीले यो मान्छेले गर्न सक्छ भनेर युवालाई पहिला सपोर्ट पाएको, त्यो कारणले त्यो त अभियसली नै एउटा मन्त्रालय पाए भए हुन्थ्यो।
बागमतीका मन्त्री मधुकुमार एक महिनादेखि बेरोजगार। नेपाली कंग्रेसमा नयाँ पुस्ताको हस्तक्षेप तीव्र बन्दै महामन्त्री द्वयको दबावले सभापति देउवालाई संकट। सत्ता साझेदार एमालेप्रति देउवा लचिलो भन्दा कंग्रेस बहुमत पंक्तिको अविश्वास।
अहिलेको निर्णय के हो भने हामी एक्लै निर्वाचनमा गएर बहुमत ल्याउने पार्टी।
सरकारले प्रस्ताव गरेका 17 राजदूतको संसदीय सुनवाई जारी, 8 राजदूतको सुनवाई सकियो। श्रम रोजगार र कूटनीतिक सम्बन्ध अधिकांशको प्राथमिकतामा।
नेपालको कृषिलाई मात्र समुन्नत बनायो भने एउटा देखिनेछ IT, कृषि, पर्यटन।
सार्वजनिक बिदाका दिन सरकारी अस्पतालको ओपीडी सञ्चालन गर्न जनशक्तिकै अभाव हुने, लोकप्रियताका लागि मात्रै ओलीले निर्देशन दिएको भन्दै स्वास्थ्य क्षेत्रबाटै आलोचना।
कार्य समितिबाट चाहिँ मोटिभेसन गर्न सकिन्छ कि वा चाहिँ भन्नाले सट्टा बिदा दिएर गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ हामी छलफल गरिरहेका छौँ।
र हमास र हिजबुल्लाह समूहसँग लडिरहेको इजरायल सङ्कटतर्फ धकेलिँदै हमासले बन्धक बनाएका 6 जनाको मृत्युपछि इजरायलमै प्रदर्शन र हडताल, हमाससँग सम्झौता गर्न चौतर्फी दबाव। हामी निरन्तर न्युजमा छौँ। केन्द्रीय सत्ता परिवर्तनको 2 महिनापछि बल्ल पूर्णता पाएको गण्डकी सरकारलाई पहिलो दिन नै ठेस लागेको छ। कंग्रेसको कोटाबाट मन्त्रीमा निरन्तरता पाएका स्वतन्त्र सांसद दीपक मनाङ्गेले चाहेको मन्त्रालय नपाएको भन्दै मन्त्री पदबाट राजीनामा दिएका छन्। कम प्रभाव भएको मन्त्रालय दिएको र आफ्नो वरीयता समेत घटाएको भन्दै मनाङ्गेले राजीनामा दिएका हुन्। उसो त मनाङ्गेको राजीनामा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले स्वीकृत नै गरिसकेका छन्। एक रिपोर्ट। सोमबार दिउँसो 1:30 बजे एमालेबाट बनेका मन्त्रीहरूका लागि प्रदेश प्रमुखको कार्यालयले शपथ कार्यक्रम तय गरेको थियो। शपथ ग्रहण नसकिँदै गण्डकी सरकारमा असन्तुष्टि देखियो। अप्ठ्यारो स्थितिमा साथ दिएको भन्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले कंग्रेसकै कोटाबाट मन्त्रीमा निरन्तरता दिएका स्वतन्त्र सांसद राजीव गुरुङले मन्त्री पदबाट राजीनामा दिएका छन्। भौतिक पूर्वाधार मन्त्री रहेका गुरुङलाई एमाले सरकारमा आउने भएपछि बाँडफाँड गर्दा वन तथा वातावरण मन्त्रालय भागमा परेको थियो। आफूले चाहेको मन्त्रालय नपाएको झोकमा मन्त्री गुरुङले तत्कालै मुख्यमन्त्री कार्यालयमा आफ्नो राजीनामा पठाएका थिए। न्यूज 24 टेलिभिजनसँगको कुराकानीमा सांसद गुरुङले तितेपाती र बनमारा फाँड्ने मन्त्रालयको जिम्मा आफूले नलिने बताएका छन्।
वन मन्त्रालय भनेको हाम्रो प्रदेशले हेर्नु पाउँदैन, वन हेर्ने केन्द्रले हो।
अब हामीले हेर्ने भनेको वन भनेर यिनीहरूले ढाँटेको जस्तो मात्रै हो, किनकि वन मन्त्रालय एउटा सेक्सन अफिसरले हेर्न सक्ने चिज हो, किनभने त्यहाँ केही पनि छैन। त्यहाँ हामीले असिलोको घारी बनमारा र तितेपातीको झ्याङ हेर्ने हो। बनमारा र तितेपातीको झ्याङ हेर्नुलाई मन्त्री बनाउनुपर्छ र त्यो त एउटा सेक्सन अफिसरले गरिहाल्छ नि।
अब मुख्यमन्त्री पाण्डेले राम्रो मन्त्रालय दिए भने फेरि मन्त्री बन्नुहुन्छ भन्ने प्रश्नमा गुरुङले अब आफू मन्त्री नबन्ने प्रतिक्रिया दिएका छन्।
मेरो क्यारेक्टर यस्तो खालको होइन, म चाहिँ अलिकति मेरो आफ्नो नामले चाहिँ मैले पाएको मन्त्री पहिला पनि, योभन्दा पहिला पनि कङ्ग्रेसको सरकार बनाउँदाखेरि पनि मैले आफ्नो आफ्नो लेभलबाट मैले काम गरेँ र मेरो आफ्नै पहिचान छ। म एउटा स्वतन्त्र क्यान्डिडेट हो। मलाई कङ्ग्रेसले दिनुपर्ने, एमाले दिनुपर्ने होइन, त्यो चाहिँ मलाई चाहिँ चित्त बुझेको थिएन अस्तिदेखि। कङ्ग्रेसले कोठा दिनु भन्ने बित्तिकै मलाई चाहिँ यो मलाई चित्त चाहिँ नबुझेको।
मनाङबाट निर्वाचित राजीव गुरुङ अहिलेसम्म 6 पटक मन्त्री बनिसकेका छन्। सोमबारै एमाले गण्डकी सरकारमा सहभागी भएको छ। एमालेको तर्फबाट मन्त्री बनेका 4 जना सांसदलाई प्रदेश प्रमुख डिल्लीराज भट्टले शपथ गराएका छन्। एमालेबाट नियुक्त भएका मन्त्रीहरूको कार्यविभाजन पनि भइसकेको छ। कार्यविभाजन अनुसार पद्मा जीसी कृषि भूमि व्यवस्था तथा सहकारी, मित्रलाल बस्याल उद्योग तथा पर्यटन, कृष्ण पाठक स्वास्थ्य र प्रकाश केसी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बनेका छन्।
त्यहाँ हामी पुग्यौँ। तर के भने मूल रूपमा हामी जुन मन्त्रालय दुईवटा बढायौँ भनौँ न, अब बढाउने ठाउँमा परिस्थिति पुग्यो। तर मैले भने मन्त्रीज्यूहरू अब अलिकति आफ्नो विभागको काममा, मन्त्रालयको काममा केन्द्रित हुनुभयो भने जनताहरूले त्यो उहाँहरूको एउटा पर्फर्मेन्स देखेर, उहाँको एउटा डेलिभरी देखेर नि जनताहरू कन्भिन्स हुनुहुन्छ।
यसअघि सरकारमा रहेका कंग्रेस सांसद डाक्टर टकराज गुरुङले आर्थिक मामिला मन्त्रालयमा निरन्तरता पाएका छन् भने बिन्दु कुमार थापाले सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका छन्। स्वतन्त्र सांसद राजीव गुरुङलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकिएको थियो भने नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाले कंग्रेसकै कोटाबाट ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका छन्। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। बागमती प्रदेशसभाका सांसद मधुकुमार श्रेष्ठले प्रदेश सरकारको मन्त्री पदको शपथ ग्रहण गरेको महिना दिन बित्यो। गत साउन 9 गते मन्त्री नियुक्त हुँदै पद तथा गोपनीयताको शपथ लिएका मन्त्री श्रेष्ठले विभागीय जिम्मेवारी पाएका छैनन्। उनलाई विभागीय जिम्मेवारी दिने विषयमा गठबन्धनमा रहेका एमाले र कंग्रेसभित्रै विवाद सिर्जना हुने देखिएको छ। एक रिपोर्ट।
मन्त्री परिषद विस्तार भएपछि बिना विभागीय मन्त्री नियुक्त गर्ने प्रक्रियाले बागमती प्रदेश सधैँ चर्चामा आउँछ। यसअघि कंग्रेस बागमती संसदीय दलका उपनेता समेत रहेका रामकृष्ण चित्रकारले 3 महिना भन्दा लामो समय बिताए भने नेकपा एकीकृत समाजवादीकी रमा आले मगरले पनि झण्डै 1 महिना बिताइन्। अहिले सोही अवस्थामा छन् मन्त्री मधुकुमार श्रेष्ठ। धादिङको निर्वाचन क्षेत्र नम्बर 1 कबाट निर्वाचित सांसद श्रेष्ठलाई बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामाले साउनको दोस्रो हप्ता मन्त्री पदमा नियुक्त गरेका थिए। एमाले र कंग्रेसको गठबन्धनमा बनेको सरकारमा कंग्रेसले मन्त्रालयको संख्या भन्दा धेरै मन्त्री नियुक्त गर्दा बिना विभागीय मन्त्री श्रेष्ठको व्यवस्थापनमा चुनौती देखिएको छ। लामो समयसम्म विभागीय जिम्मेवारी नपाउँदा मन्त्री बनेर कुर्सी रुङ्ने भन्दा काम नभएको बिना विभागीय मन्त्री श्रेष्ठको गुनासो छ।
एउटा मन्त्रालय पायो भने त्यो मन्त्रालय चलाउँछु नै भनेर आएको। त्यो माथि मेरो जनताहरूले मेरो चाहिँ निर्वाचन क्षेत्रमा पनि यो मान्छेले गर्न सक्छ भनेर नै विश्वास गरेर मलाई जिताएको। त्यो माथि मेरो पार्टीले यो मान्छेले गर्न सक्छ भनेर युवालाई पहिला सपोर्ट खुवाएको। त्यो कारणले त्यो त अभियसली नै एउटा मन्त्रालय पाए भए हुन्थ्यो भन्ने हुन्छ।
त्यसो त मन्त्री नियुक्ति प्रक्रियामै झमेला भोगेका मुख्यमन्त्री लामालाई बिना विभागीय मन्त्री श्रेष्ठलाई जिम्मेवारी तोक्ने समयमा सकस पर्ने देखिन्छ। यद्यपि सोही विषयमा छलफल चलिरहेको मुख्यमन्त्री लामाले बताए। केही दिनमा कुन कुन मन्त्रालय विभाजन गरेर नयाँ मन्त्रालय बनाउने भन्ने विषय टुङ्गिने मुख्यमन्त्रीको दावी छ।
कोलिसन गभर्मेन्ट हो, अब एकलौटी गभर्मेन्ट हुँदैन। अहिले गभर्मेन्ट नभएसम्म प्रदेशमा जुन के अरे अब बिना विभागीयको मन्त्रीको चाहिँ जिम्मेवारी चाहिँ कोलिसन गभर्मेन्टको चाहिँ पार्टनरसँग हामी गफ गर्छौँ। यसमा एउटा सहमति, सहकार्य र सहअस्तित्वको लागि चाहिँ हामी भन्छौँ र मन्त्रालयको विषयमा पनि छिटै नै चाहिँ उहाँलाई चाहिँ उ गर्ने चाहिँ हामीले गरिसकेका छौँ।
यता आफ्नो दलको मन्त्रीलाई जिम्मेवारी दिन मुख्यमन्त्रीले चासो देखाए पनि एमाले भने मन्त्रालयको संख्या बढाएर विभागीय जिम्मेवारी दिने विषयलाई सकारात्मक लिएको छैन। मन्त्री नियुक्त गर्दा विभागविहीन राख्ने शर्तमा मन्त्री नियुक्त गरिएको भन्दै बागमतीमा मन्त्रालयको संख्या बढाउन नदिने एमालेको अडान छ।
पहिले बिना विभागीय मन्त्रीलाई राख्दाखेरि पनि मुख्यमन्त्री कार्यालयमा राखेर काम गर्ने भन्ने नै कुरा भएको हो। त्यो भएको हुनाले गर्दा अहिले त्यसका बारेमा कुराले त्यो विषयले हामी कहाँ प्रवेश पाएको छैन। त्यो हुनाले गर्दा मन्त्रालय फुटाउने कुरा उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
यता एमाले र कंग्रेस दुई दल मात्रै मिलेर बनेको सरकारमा मन्त्रीको संख्या घट्ला भन्ने अपेक्षा आम नागरिकको थियो। तर कंग्रेसले आफ्नै दलभित्रको आन्तरिक किचलो मिलाउन नसक्दा बागमतीमा फेरि एक मन्त्रालय बढ्नुको विकल्प देखिँदैन। बागमती प्रदेशमा हाल 13 मन्त्रालय छन्, जसमा भौतिक सहित 6 मन्त्रालय एमाले लिएको छ भने मुख्यमन्त्री र अर्थसहित 7 मन्त्रालय कंग्रेसको भागमा छ। 13 मन्त्रालय रहेको बागमतीमा कंग्रेसले आफ्नो पार्टीको द्वन्द्व मिलाउन थप एक मन्त्री नियुक्त गरेसँगै एक मन्त्रालय नै बढ्ने भएको हो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक रोचक मोडमा पुगेको छ। पार्टी सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्न सुझाव दिनेदेखि चुनावी गठबन्धन नगर्ने विषयको रोचक प्रवेश र निर्णय भयो। कंग्रेस बैठकमा नयाँ पुस्ताले गर्न खोजेको यो हस्तक्षेप र पुरानो पुस्ताबीचको लडाईँ गजबको बन्न पुग्यो। एक रिपोर्ट।
नेपाली कंग्रेसमा सभापति शेरबहादुर देउवाले यो पटक धेरै कुरा सुने। आफूलाई लागे बोलिहाल्ने देउवा वक्ताहरू बोल्दै गर्दा बीचमै रोकेर जवाफ पनि दिइहाल्छन्। यस्तोमा कंग्रेस बैठकले भने महामन्त्री गगन थापाको प्रस्तावलाई पारित गरेको छ। थापाले चुनावी गठबन्धन नगर्ने भन्दै राखेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। चुनावी गठबन्धनबारे कठोर बनेका देउवाले थापाको प्रस्तावलाई निर्वाचनबाट पराजित गराउनुको सट्टा कंग्रेस एक ढिक्का छ भन्ने सन्देश दिन पनि चलाकीपूर्ण कदम चालेका छन्। देउवाले महामन्त्री थापाको प्रस्तावलाई सहस्वीकार गरे पनि अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावलाई संविधान संशोधनको विषय भन्दै थाती राखिदिए।
महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक प्रस्तावमा उल्लेखित यो एक्जिट पोलिसीका सम्बन्धमा पनि छलफल गर्दा अहिले नै यस विषयमा चाहिँ निर्णय गर्न आवश्यक केन्द्रीय समितिले ठानेन र यस सम्बन्धमा यो संविधानको पनि विषयवस्तु हो। समग्र संविधान हाम्रो पार्टीको विधानको कुरा मात्रै पनि भएन, समग्र संविधानको पनि व्यवस्था भएको हुनाले संविधान संशोधनका क्रममा यस विषयमा कसरी जानुपर्छ।
विश्वप्रकाशको प्रस्ताव यथावत रहे पनि कंग्रेसभित्र एक्जिट पोलिसीको विषय भनी बहसमा तानिएको छ। उसो त शर्माले बैठकमै देउवालाई अब प्रधानमन्त्री नबन्न सुझाव दिए। शेखर कोइरालादेखि पूर्णबहादुर खड्कासम्ममा पुग्नुपर्ने भन्दै नामै किटेका शर्मालाई देउवाले जवाफ पनि फ्याट्टै दिए। त्याग गर्दिन, प्रधानमन्त्री बन्छु भनिदिए। गगनको प्रस्तावलाई भने रणनीतिक भनिरहेका देउवाले स्वीकार गरिदिएका छन् भने कंग्रेसले अब एक्लै बहुमत ल्याउने गरी पार्टी निर्माणमा जुट्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ।
रणनैतिक, तात्कालिक रणनैतिक विषय भएको हुनाले हामी कति स्ट्रेन्थ बनाउन सक्छौँ होइन, त्यसबेला आवश्यकता पर्छ कि पर्दैन त्यसबेला हामी निर्णय गर्छौँ। अहिलेको निर्णय के हो भने हामी एक्लै निर्वाचनमा गएर बहुमत ल्याउने पार्टी निर्माण गर्ने।
देउवाको ब्रिफिङ र लचकता। कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टी बैठकमा प्रधानमन्त्री केपी ओलीलाई निकटको मित्रको रूपमा चित्रण गरे। सँगै जेल बसेको प्रसंगबाट ओलीको प्रशंसा गरेका देउवाले सम्बन्ध राम्रो रहेको र विश्वासको वातावरण रहेकाले जथाभावी बोल्न नहुनेमा समेत सचेत गराए। तर ओलीपछि प्रधानमन्त्री बन्ने विषयमा भने देउवा अडिग देखिए। प्रधानमन्त्रीको कुर्सी रोकिरहेका देउवाले पार्टीलाई एक ढिक्का रहेको सन्देश दिन र कार्यकाल सम्हाल्दा सहज स्थिति निर्माणका लागि समेत प्रशस्त छलफल र सहमतिको बाटो अपनाए। यसले गर्दा देउवाले चलाकीपूर्ण रूपमा वेटिङ प्रधानमन्त्रीको रूपमा पार्टीमा राम्रो माहौल बनाउँदै लगेका छन्। सत्ता सहकार्य र निर्वाचन। प्रमुख प्रतिस्पर्धी दल नेकपा एमालेसँग सत्ता सहयात्रा गरेको कंग्रेसले निर्वाचन एक्लै लड्ने निर्णय गरेको छ। एक्लै निर्वाचन लड्ने कंग्रेसले सत्ता सहकार्यकै कारण एमालेसँग चुनावी प्रतिस्पर्धा भने जटिल हुने विश्लेषण भइरहेको छ। सत्ता सहकार्य गर्दा गर्दै निर्वाचनमा जानुपर्ने स्थिति र तल्लो तहमा आइपर्न सक्ने विवादलाई समेत केन्द्रमा राख्नुपर्ने चुनौती कंग्रेस सामु छ। यस्तोमा कंग्रेसको राजनीतिक कदमले धेरै कुरा निर्क्योल गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रस्ताव गरेका विभिन्न 17 देशका राजदूतको संसदीय सुनवाई जारी छ। संसदीय सुनवाई समितिमा प्रस्तुत भएका प्रस्तावित राजदूतहरूले आफूले गर्न सक्ने कामको फेहरिस्त सुनाइरहेका छन्। अधिकांशले श्रम रोजगारलाई उच्च प्राथमिकतामा राखेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव गरेका विभिन्न 17 देशका राजदूतको आइतबारदेखि संसदीय सुनवाई जारी छ। आइतबार 4 देशका प्रस्तावित राजदूतको सुनवाई भएको थियो भने दोस्रो दिन सोमबार अरू 4 देशका प्रस्तावित राजदूतको सुनवाई भयो। आइतबार चीनका लागि प्रस्तावित राजदूत कृष्णप्रसाद ओली, भारतका लागि शंकर शर्मा, जर्मनीका लागि डाक्टर शैल रूपा खेती र डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधारको सुनवाई भएको थियो भने सोमबार मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल्सिना, इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पाकिस्तानका लागि रिता धिताल र पोर्चुगलका लागि प्रकाशमणि पौडेलको सुनवाई भयो। संसदीय समितिमा अधिकांशले श्रम रोजगारका साथै कूटनीतिक सम्बन्धलाई प्राथमिकतामा राख्ने बताएका छन्।
सकेसम्म हामी नेपालको कृषिलाई मात्र समुन्नत बनायौँ भने एउटा देखिनेछ। IT, कृषि, पर्यटन तिनटालाई विशेष ध्यान दिनेछु।
अहिले हामीले जुन कन्सुलर सेवा विभागमा अहिले जुन काम गरिरहेको ठाउँ पनि त्यहाँ अब डाटा कलेक्सन त्यो एउटा हाम्रो वेब पोर्टलमा हरेक व्यक्तिले आफ्नो चाहिँ राख्न सक्ने व्यवस्था, गुनासोहरूको हकमा चाहिँ राख्न सक्ने व्यवस्था गरेका छौँ। तर अब इन्ट्री गर्ने, रजिस्टर गर्ने पनि व्यवस्था त्यसमा थप्न सकिन्छ। त्यो पनि हामी अब म आज भोलिदेखि नै त्यसमा म लागिहाल्छु।
संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले श्रम रोजगारका विषयका साथै कूटनीतिक सम्बन्धलाई पनि उच्च राख्ने प्रतिबद्धता जनाएका छन्। यद्यपि ती कूटनीतिक सम्बन्धहरू पनि श्रम रोजगारसँग सम्बन्धित नै रहेका छन्।
त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ कि छैन? म मलेसिया धेरैचोटि गएको छु, दूतावास वरिपरि स्याउ स्याउती एजेन्टहरू हुन्छन् अरे त्यहाँ, है। कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने टक्नै त्यतै टक्नै उतै पूर्व राजदूतहरूले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ। म एकदम अप्ठ्यारो ठाउँमा जाँदैछु, मलाई थाहा छैन म कति टिक्न सक्छु। यहाँले बिचैमा उही रेड क्रसमा फेल भयो जस्तो गरेर त फेल भइस् आइज भन्नुभयो भने मलाई के छैन, म राष्ट्रका लागि देशका लागि इमान्दारितापूर्वक काम गर्ने हो त्यहाँ।
यस्तै पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले भने दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन आयोजना गराउन पहल गर्ने प्रतिबद्धता जनाइन्। सन् 2016 देखि नेपाल सार्कको अध्यक्ष राष्ट्र रहँदै आएको छ, तर त्यसयता सार्क सम्मेलन स्थगित हुँदै आएको छ।
सार्क सम्मेलनको लागि चाहिँ नेपालको धारणा सार्क सम्मेलन सन् 2016 देखि स्थगनमा भएको छ र नेपाल सरकारको यसमा धारणा भनेको सार्कलाई चलायमान बनाउने नै हो र राजदूतको रूपमा मेरो पनि पहल त्यही नै रहनेछ।
ओली नेतृत्वको सरकारले कतारका लागि रमेशचन्द्र पौडेल, रुसका लागि जङ्गबहादुर चौहान, साउदी अरबका लागि नरेश विक्रम ढकाल, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बा हाम्फेलाई राजदूत प्रस्ताव गरेको छ। यस्तै दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, स्पेनका लागि सनिल नेपाल, श्रीलङ्काका लागि रामकृष्ण भट्टराई, बेलायतका लागि चन्द्रकुमार घिमिरे र अमेरिकाका लागि लोकदर्शन रेग्मीलाई राजदूत प्रस्ताव गरिएको छ। सुनवाई समितिले नाम अनुमोदन गरिसकेपछि राष्ट्रपतिबाट राजदूत नियुक्ति हुने संवैधानिक व्यवस्था छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सार्वजनिक बिदाको दिनमा अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्ने आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन दियो। तर यो निर्देशन कार्यान्वयनका लागि न पूर्व तयारी छ न त आवश्यक जनशक्ति। अस्पतालमा जनशक्ति अभावको समस्या समाधान गर्नुको सट्टा सस्तो लोकप्रियताका लागि सार्वजनिक बिदामा बहिरङ्ग सेवा सञ्चालनमा ल्याउन खोज्नु व्यवहारिक नभएको चिकित्सकहरूको तर्क छ। एक रिपोर्ट।
सार्वजनिक बिदाको दिनमा अस्पतालमा ओपीडी अर्थात् बहिरङ्ग सेवा सञ्चालनमा नआउँदा सेवाग्राही मर्कामा परेको गुनासो सुनिने गरेका छन्। सोही विषयलाई मध्यनजर गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक बिदामा अस्पतालको ओपीडी सेवा सञ्चालन गर्नुपर्ने भन्दै आइतबार निर्देशन जारी गर्यो। नियमअनुसार कुनै पनि अस्पतालले सार्वजनिक बिदाको दिनमा ओपीडी लगायतका सेवा रोक्न नमिल्ने जनाउँदै कतिपय सरकारी अस्पतालले सार्वजनिक बिदाको दिनमा ओपीडी सेवा रोकेको विषयप्रति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ध्यानाकर्षण गराएको छ। साथै मन्त्री परिषद कार्यालयले स्वास्थ्य मन्त्रालयलाई सार्वजनिक बिदाको दिनमा अस्पतालको ओपीडी सेवा सञ्चालन गर्न पत्र समेत पठाएको छ। यसरी मन्त्री परिषद कार्यालयले सार्वजनिक बिदाको दिनमा ओपीडी सेवा सञ्चालनको निर्देशन दिएपछि बिदाको दिनमा अस्पतालमा काम गर्ने व्यवस्थापन कसरी मिलाउने भन्ने विषयमा अहिले छलफल भइरहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। साथै सार्वजनिक बिदाभन्दा धेरैले शनिबार समेत बुझेको जनाउँदै ओपीडीका हकमा सार्वजनिक बिदाभित्र शनिबार नपर्ने समेत मन्त्रालयले प्रश्न पारेको छ।
किनभने हामीले ठुला अस्पताल मात्रै सोच्दैनौँ कि, किनभने हामीसँग त 753 स्थानमा बेसिक हस्पिटल पनि छन्, हरेक वडामा स्वास्थ्य कार्यालय छन्, जहाँ चाहिँ भन्नाले चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ प्रभाव भइरहेछन् स्वास्थ्य केन्द्रबाट। त्यहाँ त एकजना दुईजना मात्रै स्वास्थ्यकर्मी हुन्छ नि। भनेपछि उसले सार्वजनिक बिदाको दिन काम गरे बापत त भन्नाले अन्य कुनै दिन त उसले चाहिँ भने पारिश्रमिकबाट चाहिँ मोटिभेसन गर्न सकिन्छ कि, वा चाहिँ भन्नाले सट्टा बिदा दिएर गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ हामी छलफल गरिरहेका छौँ।
पछिल्लो समय स्वास्थ्य सेवा प्रवाहमा समस्या देखिएपछि सेवालाई प्रभावकारी बनाउन विभिन्न योजना तथा निर्णय गरेको देखिन्छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि 2 सिफ्ट ओपीडी सञ्चालन गर्ने कार्ययोजना समेत बनाएका छन्। साथै अहिले मन्त्री परिषदको कार्यालयले पनि सार्वजनिक बिदामा पनि अस्पतालको ओपीडी सञ्चालनमा ल्याउन निर्देशन दिएपछि स्वास्थ्य सेवा सुधारका लागि सरकारको चासो बढेको जस्तो देखिन्छ। तर सरकारी अस्पतालमा जनशक्ति अभाव प्रमुख समस्याको रूपमा देखिएका कारण त्यसको समाधान गर्नतर्फ कुनै चासो नदेखाई सेवा मात्र बढाउन दिएको आदेश सस्तो लोकप्रियता मात्र भएको नेपाल चिकित्सक संघको भनाइ छ।
र इमर्जेन्सी सेवाहरू हामीले दिइरहेकै अवस्थामा यो चाहिँ एउटा खालि स्टन्टको लागि अथवा प्रचार गर्नको हेतु गरेर लिएर आइएको हो कि भन्ने हामीलाई लाग्छ। र न्यून तलब, न्यून दरबन्दी, न्यून जनशक्तिमा यति धेरै स्वास्थ्य सेवा दिइराख्दा पनि राज्य एकतर्फी रूपले स्वास्थ्यकर्मी चिकित्सकहरूको अभिभावकत्व प्रदान गर्नुपर्नेमा नगरिकन जसरी गरिएको छ, यो चाहिँ कार्यान्वयन नहुने हिसाबले एउटा खालि सस्तो लोकप्रियताको लागि गरिएको जस्तो हामीलाई लाग्दछ।
सार्वजनिक बिदाको दिनमा अहिले पनि बहिरङ्ग सेवा बाहेक अन्य सबै सेवा सञ्चालनमा आउने गरेको छ। साथै सार्वजनिक बिदाको दिनमा समेत बहिरङ्ग सेवा सुचार गर्न खोज्नु सरकारको सकारात्मक कदम मान्न सकिन्छ। तर पछिल्लो समय सरकारी अस्पतालमा जनशक्ति अभाव प्रमुख समस्याका रूपमा देखिएको छ। स्वास्थ्य मन्त्रालयको प्रक्षेपणमा समेत देशभर करिब 92,000 भन्दा बढी जनशक्ति आवश्यक पर्ने देखिन्छ। सरकारी अस्पतालमा 2058 सालदेखि स्वास्थ्यमा दरबन्दी नै थपिएका छैनन्। यस्तो अवस्थामा सरकारले स्वास्थ्य उपचार सेवाको अवधि मात्र बढाएर सेवाग्राहीलाई गुणस्तरयुक्त सेवा प्रदान गर्न सक्ला त? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on. Brought to you by Ncell.
सार्वजनिक यातायातमा रहेको विकृतिका बारेमा राज्य जानकार भए पनि सरकारले कम लगानी गर्दै सबै निजी क्षेत्रको जिम्मामा छाडेको छ। यसो हुँदा समस्यै समस्याको चक्रव्यूहमा रहेको यातायात क्षेत्र कहिल्यै परिवर्तन हुन सकेन। विगतमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारीका रूपमा ट्रली बस चल्थ्यो। साझा यातायातका बस देशका मुख्य सहरहरूमा पुग्थ्यो। तर पछिल्लो समय सार्वजनिक यातायातको भद्रगोलताले नागरिकको दैनिक कष्टकर बन्दै गएको छ। समयमा सवारी नपाउनेदेखि कोचिएर यात्रा गर्नुपर्ने यात्रुका सदाबहार समस्या हुन्। यही कुरालाई सुधार गर्न भनेर गत वर्ष काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक यातायातको अवस्थाका विषयमा सर्वेक्षण गरिएको थियो। 132 स्थानमा गरिएको सर्वेक्षणमा निजी क्षेत्रका 98% र सार्वजनिक क्षेत्रका 2% सवारी साधन भएको अध्ययनले देखाएको छ, जसमा 24% टेम्पो, 30% बस, 20% माइक्रो बस र 26% मिनी बस सञ्चालनमा छन्। यसमध्ये 85% सवारी साधन व्यक्तिगत स्वामित्व र 15% व्यावसायिक संयन्त्रको स्वामित्वमा छन्। सवारी प्रयोगकर्ता मध्ये काममा जान सबैभन्दा धेरै 30%ले सार्वजनिक यातायातको प्रयोग गर्ने गरेका छन् भने शैक्षिक गन्तव्यमा जाने 22%ले प्रयोग गर्दै आएका छन्। यति धेरै जनसङ्ख्याले सार्वजनिक यातायातको प्रयोग गरे तापनि संघीय सरकारले सुधारका लागि पहल नगर्दा अहिले स्थानीय सरकार तातिएका छन्। सार्वजनिक यातायात प्रणालीका लागि स्थानीय सरकारको दायित्व प्रमुख रहेको भन्दै संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको दोस्रो बैठकले व्यवस्थापनलाई चुस्त बनाउन काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको संयोजकतामा 9 सदस्यीय स्टियरिङ कमिटी गठन गरेको छ। बैठकले आर्थिक वर्ष 2080-81 को खर्च अनुमोदन गरेको छ भने आर्थिक वर्ष 2081-82 का लागि 9 करोड 62 लाख रुपैयाँको बजेट तथा कार्यक्रम पारित गरेको छ। यसबाट GIS service, smart traffic monitoring system, एकीकृत एप्लिकेसन निर्माण, तथ्य तथा तथ्याङ्क सङ्कलन, सार्वजनिक यातायात सञ्चालन मार्ग निर्देशन तयारी, अनुसन्धानमूलक कार्यक्रम सञ्चालन लगायत कार्यक्रम सञ्चालन हुनेछन्। यस्तै सर्भर र सफ्टवेयर खरिद कार्य हुनेछ। निर्माण कार्यान्वयनका लागि बैठकले सदस्य पालिकाहरूलाई यातायात फोकल पर्सन तोकेर 7 दिनभित्र परिषदमा नाम पठाउन भनिसकेको छ। संघीय राजधानी प्राधिकरणको काम कारवाहीलाई सञ्चालन, रेखदेख र व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुखको अध्यक्षतामा संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषद रहने व्यवस्था रहेकाले मेयर बालेन आफै स्थानीय तह आर्थिक योगदानमा सञ्चालन गर्नुपर्छ भन्दै प्रणाली सुधारका लागि लागि परेका हुन्।
हुन त बस बिसाउने, बसमा सार्वजनिक शौचालय निर्माण र सञ्चालन, पैदल यात्री, अपाङ्गता भएका व्यक्ति, साइकल यात्री मैत्री सडक व्यवस्थापन प्रणालीले गर्नुपर्ने हो। तर सार्वजनिक यातायातको आधारभूत सुविधामा न विश्वसनीय हुन सकेको छ, न त सुधारका लागि सार्वजनिक यातायात सम्बन्धी नीति, अल्पकालीन दीर्घकालीन योजना र रणनीति तयार पार्ने, वातावरण मैत्री, यात्रु मैत्री सार्वजनिक यातायातको सञ्चालन व्यवस्थापन गर्ने, सूचना प्रविधिमा आधारित क्लासलेस एकीकृत यातायात प्रणाली विकास गर्न आवश्यक छ। त्यस्तै अफिस टाइममा काठमाडौँमा यात्रुले बढी सास्ती भोग्दै आएका छन्। त्यसैले अफिस टाइममा अहिले भइरहेका सवारीको संख्याको फ्रिक्वेन्सी बढाउन पनि आवश्यक छ। सार्वजनिक यातायातमा राज्यले लगानी बढाउँदै यात्रु मैत्री, आरामदायी र भरपर्दो बनाए मात्रै वर्षौंदेखिको यो समस्या समाधानको बाटोमा जानेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
इजरायलका लागि प्रस्तावित राजदूत धर्मप्रसाद पण्डितले विपिन जोशीको रिहाईका लागि भरमग्दुर प्रयत्न गर्ने बताएका छन्। संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्दै उनले जोशीको रिहाईका लागि भरमग्दुर प्रयत्न गरी स्वदेश पठाउने कोसिस गर्ने प्रतिबद्धता जनाएका हुन्। मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमल्सिनाको सोमबार संसदीय सुनवाई भएको छ। सुनवाईका क्रममा तिमल्सिनाले आफ्नो कार्ययोजना प्रस्तुत गरेका छन्। मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल्सिनाले सरकार विरुद्ध हालेको मुद्दा व्यक्तिगत नभएको बताएका छन्। संसदीय सुनवाई समितिमा भएको सुनवाईका क्रममा सांसदहरूले नेपाल रेडक्रस सोसाइटीको विवादमा हालेको मुद्दाबारे प्रश्न गरेका थिए। पाकिस्तानका लागि प्रस्तावित राजदूत रीता धितालले आफ्नो कार्ययोजना पेश गरेकी छन्। संसदीय सुनवाई समितिको सोमबार बसेको बैठकमा धितालले 12 पेज लामो कार्ययोजना पेश गरेकी हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालगञ्ज एकीकृत जाँच चौकी ICP लाई थप प्रभावकारी बनाउन आवश्यक पहल गर्ने बताएका छन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश स्तरीय आन्तरिक प्रशिक्षणका क्रममा नेपालगञ्जमा रहेका उनले सोमबार बिहान नेपालगञ्ज ICP को स्थलगत अवलोकन गर्दै यस्तो बताएका हुन्। गण्डकी प्रदेशमा नेकपा एमाले केन्द्रीय लेखा आयोग सदस्य पद्मा जीसी श्रेष्ठको नेतृत्वमा सरकारमा सहभागी भएको छ। केन्द्रीय नेतृत्वले सहमति गरेको 2 महिनापछि एमाले जीसीको नेतृत्वमा 4 मन्त्रालयसहित सरकारमा सहभागी भएको हो। गण्डकी प्रदेश सरकारमा एमाले सांसद प्रकाश बहादुर केसी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री नियुक्त भएका छन्। यसअघिका भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेलाई भने वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको थियो। तर मनाङ्गेले वन मन्त्रालय स्वीकार नगर्न भन्दै राजीनामा दिए। उनको राजीनामा स्वीकृत भइसकेको छ। बाँकीकी एकल महिला निर्मला कुर्मीलाई अपहरण र बेपत्ता पारेको आरोप लागेका लुम्बिनी सरकारका वन तथा वातावरण मन्त्री बादशाह कुर्मीलाई बर्खास्त गर्न दबाव बढेको छ। मन्त्री कुर्मीलाई बर्खास्त गर्न महिला अधिकारकर्मी संघ संस्थाले 24 दिनदेखि काठमाडौँमा धरना र बालुवाटारमा घेराउसम्मका आन्दोलन जारी राखेका छन्। नेपाल अध्ययन भ्रमणमा रहेको भारतीय राष्ट्रिय रक्षा महाविद्यालय NDC का शिक्षार्थीहरूको प्रतिनिधि मण्डलले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेको छ। भेटमा दक्षिण एसियाली राष्ट्रहरूको शान्ति र समृद्धिका लागि साझा प्रयास हुनुपर्ने बारे छलफल भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संघीय सरकारका अधिकारीहरूले आफ्नो अधिकार हतपत तल दिन नचाहँदा संविधानमा व्यवस्था भएको प्रहरी समायोजन लगायतका काम हुन नसकेको बताएका छन्। सोमबार राष्ट्रिय समाचार समितिको नेपाली भाषाको 24 घण्टे समाचार सेवा प्रारम्भ गर्दै उनले यस्तो बताएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने भन्दै दिएको विवादास्पद अभिव्यक्तिबाट आफूले पाठ सिकेको बताएका छन्। पोखरामा आयोजित कार्यक्रममा संघीय प्रहरी ऐन कार्यान्वयनमा प्रहरी प्रमुखले असहयोग गरेको आरोप लगाउँदै बोलेको उक्त कुराबाट आफूले सिकेको गुरुङले बताएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बुटवल नारायणगढ सडकको काम थपिएको समयमा पनि सम्पन्न नभए निर्माण कम्पनीसँग ठेक्का तोड्ने चेतावनी दिएका छन्। चितवनमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली कंग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाएका छन्। वीरगञ्जमा आयोजित कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। नेपाल समाजवादी पार्टीको महेन्द्र राय यादव समूहले केन्द्रीय समिति सदस्य संख्या थप गरेको छ। हालै बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सो निर्णय गरेको हो। यस वर्ष सोमबार कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन श्रद्धा एवं भक्तिपूर्वक मनाइएको छ। बुबा हुनेहरूले कुशे औँसीको दिन परम्परा अनुसार आफ्नो बुबालाई भेटेर मनपर्ने खानेकुरा खुवाई आदर सम्मान प्रकट गर्दछन् भने नहुनेले पितृदान गर्ने गर्दछन्। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आइतबार न्याय परिषदले धेरैको बारले सोमबार सर्वोच्च अदालत परिसरमा धरना दिएको हो।
नेपाली क्रिकेटर टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने रायसहितको प्रतिवेदन र फाइल पठाएको हो। विभिन्न 8वटा संकायका डिनका लागि आवेदन माग गरेको छ। त्रिविध सभा तथा कार्यकारी परिषद छनौट समितिले विभिन्न संकायको डिनका लागि आवेदन माग गरेको हो। त्रिभुवन विश्वविद्यालयले विभिन्न क्याम्पसको क्याम्पस प्रमुखका लागि आवेदन माग गरेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षा अध्यक्षको कार्यालय क्याम्पस प्रमुख छनौट समितिले एक सूचना जारी गर्दै आवेदन माग गरेको हो। सन् 2022 को फेब्रुअरी 24 देखि सुरु भएको रुस युक्रेन युद्धमा अहिलेसम्म 36 जना नेपालीको मृत्यु भएको सरकारको एक तथ्याङ्कले देखाएको छ। यद्यपि उक्त तथ्याङ्क सरकारले अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। चितवनमा डेंगी संक्रमणका कारण जिल्लामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 2 का 63 वर्षीय पुरुष रहेका छन्। अर्थ मन्त्रालयले शर्तसहित दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपियाँ ऋण दिने भएको छ। अर्थबाट सो रकम बराबरको ऋण लिने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई अर्थले सहमति दिएको छ। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दिनेश ऋषिले सोमबार पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै उनले आफू जागिरे नभई सेवक बन्ने बताए। कास्की जिल्ला प्रशासन कार्यालयको हाताभित्र ज्येष्ठ नागरिक विश्राम कक्ष र स्वास्थ्य सहायता केन्द्र सञ्चालनमा ल्याएको छ। कार्यालयमा सेवा लिन आउने ज्येष्ठ नागरिकलाई सहजताका लागि विश्राम कक्षमा नै पुगेर सेवा प्रदान गर्ने गरी सोमबारदेखि सेवा सञ्चालनमा ल्याइएको हो। रूपन्देहीको भैरहवामा नयाँ पेट्रोलियम भण्डारण गृह निर्माणका लागि जग्गा व्यवस्थापनको काम अन्तिम चरणमा पुगेको छ। नेपाल आयल निगमले रूपन्देहीको ओम सतिया र रोहिणी गाउँपालिकाको सीमा क्षेत्र स्थित रोहिणी खोला किनारमा करिब 14 बिघा जग्गामा लुम्बिनी प्रदेश स्तरीय इन्धन भण्डारण डिपो निर्माणको तयारी गरिरहेको छ। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्जबाट मोटरसाइकल आयातमा उल्लेख्य वृद्धि भएको छ। यो नाका प्रयोग गरी जीप र कारको आयातमा भने कमी आएको छ। पछिल्लो 8 महिनामा 7,20,334 जना पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अगस्तमा मात्र 72,719 हजार पर्यटक नेपाल भ्रमणमा आएका छन्। यस वर्ष मार्च महिनामा सबैभन्दा धेरै 1,28,167 जना पर्यटक नेपाल आएका छन्। जुलाईमा सबैभन्दा कम 64,599 पर्यटक आएको देखिन्छ। बाँकेको नैरनापुरमा झाडापखालाका कारण 4 जनाको मृत्यु भएको छ। बाँकेको नैरनापुर गाउँपालिका 3 गेगली गाउँमा फैलिएको झाडापखालाबाट 7 जना बिरामी परेका छन्। ललितपुर महानगरपालिका 9 च्यासर स्थित पुलमाथिबाट हाम फालेकी एक युवती अझै बेपत्ता छिन्। आइतबार साँझ 7 बजेतिर एक युवती बागमतीमा हाम फालेकी थिइन्। हाम फालेको थाहा पाउन साथ ललितपुर प्रहरी खोजीमा जुटेको थियो। नेवार समुदायले परम्परागत रूपमा प्रदर्शन गर्दै आएको भदौरे बर्खे नाचले बागलुङ बजारमा रौनकता छाएको छ। बागलुङ बजारमा पछिल्लो दिनमा रोपाई नाच, कटुवाल नाच र जोगी नाच प्रदर्शन भइरहेका छन्। घोडा नाच, थेतर नाच, होवा नाच प्रदर्शनको तयारीमा छन्। पहिरोले 5 दिनदेखि अवरुद्ध कर्णाली राजमार्ग सोमबारदेखि पूर्ण रूपमा खुलेको छ। सडक खुलेसँगै रोकिएका सवारी गन्तव्यतर्फ लागेका छन्। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 159औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि पुर्याएको योगदानको महत्त्वपूर्ण मानिन्छ। अमेरिकाको मेरील्यान्डमा एक नेपाली पुरुष मृत अवस्थामा फेला परेका छन्। 47 वर्षीय शान्तलाल प्रधान आफ्नै कोठामा मृत फेला परेका हुन्। मुस्ताङको घरबझोङ गाउँपालिका 5 ठिरीमा परम्परागत रूपमा मनाइने फालो अर्थात् भदौरे मेला केही वर्ष यता सञ्चालन गर्नै कठिनाई भएको छ। रोजगारी, शिक्षा र अवसरको खोजीमा युवाहरू विदेश र सहर पसेपछि हरेक वर्ष भदौको मध्यमा 3 दिन मनाइने भदौरे मेलामा नाच्ने युवा नै पाउन छाडिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले जिरा भवानी 4 स्थित सुपौली इलाका प्रशासन कार्यालय पुनः सञ्चालनमा ल्याउने भएको छ। आगामी भदौ 23 गतेबाट सेवा प्रवाह गरिनेछ। पहुँच मार्ग विस्तारसँगै बागलुङ बस पार्क सञ्चालनमा आएको छ। बागलुङको उपल्लो चौर स्थित दाबगरा बस पार्कले 23 वर्षपछि पूर्णता पाएको हो। अघिल्ला केही दिनसम्म उच्च गिरावट देखिएको शेयर बजार सोमबार भने 127 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2823 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 10 अर्ब 51 करोडको कारोबार भएकोमा सोमबार 13 अर्ब 10 करोडको भएको छ। सरकारले निजी दूरसञ्चार कम्पनी एनसेलको अनुमति पत्र लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको छ। सरकारले शर्तसहित एनसेलको लाइसेन्स नवीकरण गरेको जनाइएको छ। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउनमा 1 अर्ब 80 करोड 82 लाख 79 हजार रुपियाँ बराबरको मालवस्तु निर्यात गरेको छ, जुन गत आर्थिक वर्ष 2080-81 को सोही अवधिको तुलनामा 93 करोड 7 लाख 35 हजार रुपियाँले कम हो। विगत 4 दिनमा सुनको मूल्य प्रति तोला 1200 रुपियाँले घटेको छ। सोमबार सुन प्रति तोला 1,52,000 रुपियाँमा कारोबार भएको छ। म्युचुअल फन्डले सम्बद्ध इकाइ धनीका लागि धमाधम लाभांश घोषणा गरिरहेका छन्। हालसम्म 17 म्युचुअल फन्डले लाभांश घोषणा गरिसकेका छन्।
जलविद्युत लगानी तथा विकास कम्पनीको संस्थापक समूहको सेयर बोलक बोलमा नपाउनेलाई रकम फिर्ता भइरहेको छ। HIDCL को यसअघि ठकप्रदमा बिक्री नभएको 1,68,59,050 किता सेयर बिक्रीका लागि सिलबन्दी बोलपत्र आवेदन माग गरिएको थियो। नेपाली पारा पौडी खेलाडी भीमबहादुर कुमाल पेरिसमा जारी पारा ओलम्पिक अन्तर्गत 50 मिटर फ्री स्टाइलमा हिट चरणबाट बाहिरिएका छन्। कुल 6 खेलाडी रहेको हिट 1मा भीम अन्तिम स्थानमा रहे। युक्रेनको सहर खार्किभमा रुसले हवाई हमला गरेको छ। हमलामा परी कम्तीमा 41 जना घाइते भएका छन् भने रुसको 10वटा हवाई आक्रमणले सुपरमार्केटदेखि खेलकुद कम्प्लेक्समा समेत क्षति पुगेको छ। अस्ट्रेलियामा आएको आँधीमा एकजनाको मृत्यु भएको छ। शक्तिशाली आँधी र भारी वर्षाले दक्षिण पूर्वी अस्ट्रेलियामा ठूलो क्षति पुगेको छ। दशौं हजार अस्ट्रेलियालीहरू विद्युत विहीन भएका छन्। भारतको तेलङ्गाना र आन्ध्र प्रदेशमा बाढी र डुबानमा परेर 9 जनाको ज्यान गएको छ। भारी वर्षाले जनजीवन प्रभावित छ। उद्धारका लागि सुरक्षाकर्मी सहितको टोली खटाइएको छ। इजरायलमा बन्धक बनाएकाहरूको रिहाईको माग गर्दै प्रदर्शन चर्किएको छ। तेल अभिव र जेरुसलेममा बन्धकको समर्थनमा हजारौं मानिसहरू सडकमा उत्रेका छन्। भारतको मणिपुर राज्यमा विद्रोहीहरूले ड्रोन मार्फत सुरक्षा बलहरूमाथि घातक आक्रमण गरेका छन्। यसलाई प्रहरीले अशान्त उत्तरपूर्वी क्षेत्रमा हिंसामा महत्त्वपूर्ण वृद्धि भनेको छ। र बङ्गलादेशमा बाढीका कारण 11 प्रभावित जिल्लामा कम्तीमा 59 जनाको मृत्यु भएको छ। 53 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गण्डकी प्रदेशमा एमालेलाई समेटेर मन्त्री परिषद विस्तार, सरकार विस्तारसँगै कार्यविभाजनमा असन्तुष्टि चुलियो। वन मन्त्री अस्वीकार गर्दै मनाङ्गीको राजीनामा।
पार्टीले यो मान्छेले गर्न सक्छ भनेर युवालाई पहिला सपोर्ट पाएको, त्यो कारणले त्यो त अभियसली नै एउटा मन्त्रालय पाए भए हुन्थ्यो भन्ने।
बागमतीमा मन्त्री मधुकुमार एक महिनादेखि बेरोजगार। नेपाली कंग्रेसमा नयाँ पुस्ताको हस्तक्षेप तीव्र बन्दै महामन्त्री द्वयको दबावले सभापति देउबालाई सङ्कट। सत्ता साझेदार एमालेप्रति देउबा लचिलो बन्दा कंग्रेस बहुमत पंक्तिको अविश्वास।
अहिलेको निर्णय के हो भने हामी एक्लै निर्वाचनमा गएर बहुमत ल्याउने पार्टी।
सरकारले प्रस्ताव गरेका 17 राजदूतको संसदीय सुनवाई जारी। 8 राजदूतको सुनवाई सकियो। श्रम रोजगार तथा कूटनीतिक सम्बन्ध अधिकांशको प्राथमिकतामा।
नेपालको कृषिलाई मात्र समुन्नत बनायो भने एउटा देखिनेछ IT, कृषि, पर्यटन।
सार्वजनिक विदाका दिन सरकारी अस्पतालको ओपीडी सञ्चालन गर्न जनशक्तिकै अभाव हुने, लोकप्रियताका लागि मात्रै ओलीले निर्देशन दिएको भन्दै स्वास्थ्य क्षेत्रबाटै आलोचना।
पारिश्रमिकबाट चाहिँ मोटिभेसन गर्न सकिन्छ कि वा चाहिँ भन्नाले सट्टा बिदा दिएर गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ हामी छलफल गरिरहेका छौँ।
र हमास र हिजबुल्लाह समूहसँग लडिरहेको इजरायल सङ्कटतर्फ धकेलिँदै हमासले बन्धक बनाएका 6 जनाको मृत्युपछि इजरायलमै प्रदर्शन र हडताल। हमाससँग सम्झौता गर्न चौतर्फी दबाव। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्री ओली सहितका नेताहरूले अभिनय गरेको चलचित्र नमेटिने घाउ फ्लप भएको छ। नेताहरूप्रतिको बेतृष्णाको शिकार यो चलचित्र बनेको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।